नमस्ते, welcome back to my channel। र मैले आजको यो बसाइमा चाहिँ के भन्न खोजिरहेको छु भने, विशेष योभन्दा अगाडि मैले बनाएको भिडियोमा भाइ सुयोग रिमालले चाहिँ मलाई कमेन्ट गरेको थियो मेरो भिडियोमा चाहिँ, जस्तै मैले चाहिँ भिएफएस के हो र यो यसले स्ट्याम्पिङ गर्छ कि गर्दैन भन्ने विषयमा चाहिँ मैले जानेको कुरा मैले भिडियोमा राखेको थिएँ। र त्यो विषयमा चाहिँ मैले त्यतिखेर के भनेको भने भिएफएसले चाहिँ भिसा स्ट्याम्प गर्दैन, भिसा स्ट्याम्प चाहिँ एम्बेसीले गर्ने हो। यो एउटा सहजीकरणको लागि चाहिँ यो भिएफएस चाहिँ एउटा माध्यम हो, मेडिएटर हो, एजेन्ट हो भनेर यस्तै खालको एउटा भिडियो बनाएको थिएँ भने आज म फेरि त्यो भाइले मलाई एउटा कमेन्ट गरेको छ त्यो भिडियोमा, दाइ तपाईँ डाइरेक्ट नेपालबाट पोर्चुगल जानुभएको हो कि भनेर चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो। र अर्को छ, दुईवटा कमेन्ट गर्नुभएको थियो, दुईवटा कमेन्ट म पढ्न चाहन्छु। उहाँको कमेन्ट उहाँले लेख्नुभएको छ, यदि भिसा लागेर आयो भने डकुमेन्ट सबै कम्पनीले बनाइदिन्छ कि कार्ड बनाउन कति टाइम लाग्छ? दुईवटै कमेन्टलाई समेटेर भिडियो बनाउनु होला हस् भनेर चाहिँ उहाँले कमेन्ट गर्नु। हस्, उहाँको भाइको चाहिँ यो सल्लाहलाई मैले सिरोपर गर्दा फेरि अर्को भिडियो बनाएको छु। आज शनि शुक्रबारको दिन, आज म घरै छु आज, त्यही भएर घरै बसेर बाहिर कतै जाने पनि सोचेको छैन, घरै बसेँ। घरमा बसेको बेला सबभन्दा छोटो भिडियो बनाउने कोसिस गरेको छु, सबभन्दा छोटोभन्दा छोटो भिडियो बनाएर म राख्नेछु भनेर सोचेको छु। र भिडियो पनि अब खासै त्यस्तो खालको भ्लगलाई त्यति राम्रोसँग टाइम दिन सकिरहेको छैन, त्यो चलेको छैन। र पनि यो चाहिँ विशेष चाहिँ जानकारीमूलक भिडियो हुनेछ यहाँहरूको लागि र विशेष सुयोग रिमाल भाइको लागि त झन् उहाँको प्रश्नको जवाफ हो, सवालको जवाफ हो यो। हेर्नुहोला, अवश्य हेर्नुहुनेछ उहाँले, सुन्नुहुनेछ, हेर्नुभन्दा नि अब सुन्नुहुनेछ, यो विषयमा सुन्नुहुनेछ। र वास्तवमा म भाइलाई चाहिँ के भन्छु भने, दाइ तपाईँ डाइरेक्टै पोर्चुगल जानुभएको हो र नेपालबाट भन्नुभएको छ। म पोर्चुगल होइन भाइ, म चाहिँ पोल्यान्ड हुँदै यहाँनिर पोर्चुगल आएको पछि 4-5 महिना पोल्यान्ड बसिसकेको थिएँ, पोल्यान्डबाट यहाँ आएको हो। र बाँकी त्यसको अन्य कुराहरू त मैले पहिला पनि केही भिडियोमा राखेको थिएँ, र फेरि पनि भाइले यदि चाहनुभयो भने म अर्को भिडियोहरू पनि राख्दै गर्नेछु। किनकि जब जब कमेन्ट गर्नुहुन्छ तब तब यो हौसला स्वरूप मैले भिडियो दिने गरेको छु। यो तिनवटा भयो क्रमशः। योभन्दा पहिला पनि मैले रोमानियाबाट कसरी रोमानियाबाट आउने भनेर चाहिँ साथीहरू धेरै सोधेपछि मैले भिडियो बनाएको थिएँ, त्यस्तै टाइपको हो। आज म विशेष त भाइको यो कमेन्टको चाहिँ जवाफ दिँदैछु होइन। र विशेष चाहिँ अब उहाँको धेरै लामो क्वेसन पनि छैन, नर्मल क्वेसन छ। उहाँले भन्नुभएको छ, दाइ कम्पनीले भिसा, यदि भिसा लागेर आयो भने कम्पनीले कार्ड बनाइदिन्छ कि के गर्छ एउटा, अनि कति दिन, अब यस्तो कति दिन भन्नाले चाहिँ अब यहाँ स्योर टाइम यो यति नै दिन भन्न चाहिँ अलिक गाह्रो नै हुने भयो, कारण त्यो दिनहरू चाहिँ म भन्दिनँ अहिले। विशेष त कस्तो भने भिसा लाग्छ नै, कार्ड बन्छ नै, कम्पनीले बनाइदिन्छ। तपाईँले किन कम्पनीले बनाइदिन्छ भने जस्तै हामी डाइरेक्ट नेपालबाट पोर्चुगल नआएको भएको कारणले गर्दाखेरि हामी पोल्यान्डबाट अन्य क्रोएसिया, रोमानिया, साइप्रस जस्ता अन्य देशहरूबाट कोही सेन्जेन, असेन्जेन अथवा एसियन मुलुक जुनसुकैबाट आए पनि आइसकेपछि पोर्चुगल यस्तो खालको देश हो जहाँ जस्तोसुकै तरिकाबाट आए पनि यहाँ आइसकेपछि इलिगल लिगल भन्ने ठाउँ हो। यो मैले योभन्दा पहिला पनि भिडियोमा भनेको थिएँ। यो त्यो खालको हो, यसले चाहिँ पेपर दिन्छ, यसलाई लिगल बनाउँछ। बिना पासपोर्ट कतिपय पासपोर्ट फालेर आइरहेको हुन्छ साथीहरू, उनीहरूले पनि यहाँ आएर चाहिँ क्रमशः यस्तै गरेर जो हो प्रोसेसमा जान्छ त्यस्तै गरेर आफ्नो चाहिँ टिआर अथवा टेम्पोररी कार्ड प्राप्त गरेको छ। त्योपछि प्रोसेसमा बस्दाखेरि कानुनसम्म जे जे मिल्छ त्यो त्यो पाउँछ। त्यो खालको सजिलो खालको देश भएको कारणले गर्दा नै हामी अहिले यहाँनिर छौँ। यत्तिको साथी हामी नेपालीहरू यहाँ थुप्रिरहेका छौँ। अब एसियन हरेक देशको मान्छेहरू, एसियन मात्र नभए हरेक देशको मान्छेहरू सहजीकरण भएको कारणले गर्दा नै हामी यहाँनिर छौँ, नत्र त अन्य देशमा पनि जान्थ्यौँ होला। यहीँ मात्र किन? किनकि पेपर वर्कको लागि यहाँनिर सजिलो छ, त्यही भएर सबैजना यहाँ आउने गर्छन्, त्यही भएर हामी आयौँ। र अब मैले अघि नै भनिहालेँ, म डाइरेक्ट यहाँ आएको होइन, बाहिरबाट आएको। र डाइरेक्टै नेपालबाट आउने साथीहरू कतिपय साथीहरूको केसमा अथवा योभन्दा अगाडि पनि आएको साथीहरूले चाहिँ कस्तो हुन्थ्यो भने त्यो साथीहरू थिए हामी सँगसँगै डाइरेक्ट नेपालबाट आउने साथीहरू पनि हामी सँगै काम गरेका थियौँ त्यतिखेर। साथीहरू अहिले छोडेर कोही कता कता तितर बितर भइरहेका छन्, डेनमार्क, नर्वे, फ्रान्स लगायतका अन्य देशहरूमा गइरहेका छन्, सेन्जेन कन्ट्री अथवा सेन्जेन, किनकि यहाँको चाहिँ सिटिजन पाइसकेपछि पासपोर्ट बनाउनुहुन्छ।
मुख्य टार्गेट सबैको त्यही हुन्छ। र पासपोर्ट बनाए पश्चात सबैजना अन्य देशमा सिफ्ट भइरहेका छन्, आउने जाने क्रम जारी छ। त्यो कारणले गर्दाखेरि यहाँलाई चाहिँ म के भन्न चाहेँ भने ढिलै नगरी यहाँको आन्सर क्वेसनको चाहिँ आन्सर चाहिँ यो हुनसक्छ। जस्तै यहाँ आइसकेपछि अभियसली पनि तपाईँहरूको कार्ड कम्पनीले बनाइदिन्छ। किन बनाइदिन्छ त भने तपाईँहरूको अलरेडी डाइरेक्ट वर्क पर्मिटमा आउँदाखेरि तपाईँहरूको कम्पनीले पहिला वर्क पर्मिट निकालेको हुन्छ। 3 महिना, 3 महिनाको वर्क पर्मिट अथवा 6 महिनाको वर्क पर्मिट निकालेको हुन्छ। वर्क पर्मिट निकालेपछि पश्चात तपाईँहरू यहाँ आउने हो। त्यो भएपछि जब तपाईँहरूको वर्क पर्मिट निस्किन्छ, तपाईँले तिर पर्ने ट्याक्स त सरकारलाई गइरहेकै हुन्छ। त्यो हिसाबले तपाईँको कार्ड बन्ने निश्चित छ। तपाईँको त्यो प्रोसेस सबै जसले तपाईँलाई लिएर आएको त्यसैले गर्छन्। केही दिन, केही महिना अगाडि, लगभग 2 महिना अगाडि पनि डाइरेक्ट नेपालबाट त्यस्तै एजेन्सीको थ्रुमा आएको साथीहरूको पनि लगभग कार्ड बनिसक्यो। 2-3 महिना भयो, 1 महिनामा नै उहाँहरूको कार्ड आयो। आउँछ, कम्पनीले प्रोसेस गरिदिन्छ, त्यो आउँछ नै। लगभग लगभग उहाँको कुरा त सकिसक्यो, आउँछ कि आउँदैन भन्दा आउँछ कम्पनीको थ्रुमा। किन आउँछ त भने तपाईँको अलरेडी वर्क पर्मिट पोर्चुगलमा रहेको कम्पनीले निकालिदिएको वर्क पर्मिट तपाईँसँग हुन्छ, त्यसको आधारमा पनि तपाईँको सोता आउँछ र प्रोसेसमा के के हो त्यो कम्पनीले गरिदिन्छ, आउँछ। र उहाँ तपाईँले यो चाहिँ भन्नुपर्ने हुन्छ कि सिजनल भिसामा आउँदाखेरि अब कोही अब धेरै कुराहरू यो हुनसक्छ। 6 महिनापछि फर्किने हो, सिजनल भिसा 6 महिनापछि फर्किने, अन्य देशमा नै, अनि युकेतिर अन्य देशमा पनि खुलिरहेको हुन्छ सिजनल भिसा भनेको, जब सिकर भिसा त यस्तै यस्तै हरेक तरिकाले सम्बोधन गर्छ नि कुराहरूलाई। जे भयो नि विदेश आउने कुरा, हामी त 6 महिना आएर फर्किनु त होइन, हाम्रो मुख्य इन्टेन्सन त्यो हुँदै हुँदैन। त्यो कारण यहाँ आएपछि यहीँ बस्ने हो हामी, त्यो हिसाबले तपाईँको कार्ड चाहिँ बन्छ। आइसकेपछि तत्कालै बन्छ तपाईँको। 3 महिना अब कति महिनाको चाहिँ तपाईँको पोइन्ट दिएको छ, त्यो भित्रमा चाहिँ कम्पनीले प्रोसेस गरिदिइसकेको हुन्छ। त्यो हिसाबले ढुक्क हुनुहोस्, भिसा लाग्यो भने यहाँ आइपुग्नु भयो भने तपाईँको कार्ड 100% कम्पनीले बन्छ। र अर्को तपाईँको उपाय पनि छैन होला जस्तो, किनकि हामीले चाहिँ उताबाट आउँदाखेरि हामी आफै प्रोसेस गर्थ्यौँ। यो विषयमा फेरि कसैले कम्पनीले ठ्याक्क बनाइदियो भने तपाईँले बुझ्ने काम मात्र हुन्छ। पहिला पहिलाको साथीहरूलाई त्यो पनि थाहा हुँदैन थियो। अब सुरुमा चाहिँ डाइरेक्ट आउने साथीहरू दाइहरूले के भन्थे, हो यस्तो हुन्छ र सोसियल भन्ने बनाउनु पर्छ र फिनान्स भन्ने के हुन्छ र भन्थ्यो। तर उहाँहरूको त त्यो ढुक्कै साथ बनाइदिँदाखेरि चाहिँ अलरेडी बनेको हुन्थ्यो। बनिसकेपछि त त्यो काम त उहाँलाई त त्यो त समस्या भएन, उहाँलाई त्यो थाहा पनि भएन, किन कम्पनीले सबै काम कुरा गरिदिन्थ्यो। त्यो कारणले गर्दाखेरि डाइरेक्ट आउनेलाई यो कुरा थाहा नहुन सक्छ। हामी घुमफिर गरेर आउने फिरन्तेहरूलाई विशेष गरी यो सबै थाहा हुन्छ, किनकि म्याक्सिमम् हामी चाहिँ अहिले पोर्चुगलमा चाहिँ हामी जस्तै बाहिरबाट आउने घुमफिर गरेर आउने चाहिँ सबैलाई यो विषयको नलेजहरू छ, त्यो भनिराख्नै पर्दैन। र सबैलाई छ, कसैले ओकल्न सक्छ, कसैले ओकल्न सक्दैन, फरक यति हो, तर सबैसँग यो चिजको नलेजहरू छ। सुयोग रिमाल भाइलाई मैले यो भन्न चाहेँ भने मैले भाइ कति तपाईँले सुन्न चाहनुभएको आन्सर कतिको पुरा भयो त्यो त मलाई थाहा भएन, भन्नु होला। अझ मैले तपाईँले भन्न खोजेको कुरा अझ क्लियर भएन भन्नुभयो भने फेरि पनि अर्को भिडियोमा जोडिनेछु। र लगभग लगभग कम्प्लिट भयो होला। उहाँको जिज्ञासा नै त्यो खालको थियो, बन्छ कि बन्दैन, बन्छ, 100% बन्छ। किन बन्छ त भने, कसरी बन्छ त भन्यो भने तपाईँको वर्क पर्मिट निक्लिने बित्तिकै सरकारलाई ट्याक्स जान्छ, ट्याक्स त्यसको आधारमा तपाईँको ट्याक्स जाने बित्तिकै तपाईँको प्रोसेसमा राखिदियो भने त गइ नै हाल्छ होइन। त्यो अब तपाईँले उहाँलाई कुरा गर्दाखेरि तर यो आफ्नो आफ्नो मनमा लागेको कुरा चाहिँ तपाईँले जोसँग जोडिएर काम गरिरहनु भएको छ होइन, जसलाई चाहिँ भिसा प्रोसेसमा लगाउनु भएको छ, जस्तै एकपल्ट चाहिँ दलाललाई पैसा पनि दिएको छु भन्ने पनि जोड्नु भएको थियो जस्तै। त्यसरी तपाईँले काम गरिरहनु भएको छ, जोसँग जोडिएर काम गरिरहनु भएको छ उहाँसँग तपाईँले राम्रोसँग कुरा गर्नु होला। त्यो विषयमा उनीहरूले के भनेको छ, के भनिरहेका छन् त्यो त मलाई थाहा भएन, तर पनि उनीहरूले जे जे भन्यो भने तपाईँको कार्ड बन्छ नै। टाइम त्यही हो, 3 महिनाको वर्क पर्मिट भिसा हुन्छ तपाईँसँग। अलरेडी हरेक तपाईँको मात्र होइन, हरेक यहाँ हुनेहरूको 3 महिना, 6 महिना, ए वर्ष दिन, 11 महिना वर्ष दिनको चाहिँ वर्क पर्मिट हुन्छ यहाँनिर। त्यो पछि अटो रिन्यू गर्छ। लगभग समग्र युरोपभरि नै यो रहेछ अहिले बुझ्दाखेरि। त्यो हिसाबले त्यही हो, 3 महिनाभित्रमा तपाईँको वर्क पर्मिट हुन्छ, त्यो भित्रमा तपाईँको कार्ड चाहिँ बन्छ नै, किनकि यहाँ बनेको साथीहरूको पनि रेकर्ड छ। त्यो हिसाबले तपाईँलाई म यो तरिकाले भन्छु, 3 महिनामा तपाईँको कार्ड बन्छ, ढुक्क हुनुहोस्। मैले यो भने अनि तपाईँले उहाँहरूलाई पनि आफ्नो मनमा लागेको कुरा सोध्न नबिर्सिनु होला। मेरो कार्ड बन्छ कि बन्दैन, गइसकेपछि कति दिनमा बन्छ, हाम्रो ट्याक्सको के हुन्छ, गएपछि के के गर्नुपर्छ, अनि प्लस यस्तो हो, तपाईँ के भन्छ आउँदै हुनुहुन्छ भने त विशेष त अब पोर्चुगलको विषयमा त गाह्रो छ, धेरै नै गाह्रो छ। अब के होल्ड केही होला अथवा नहोला, किनकि कस्तो लाग्छ भने सबैजना आउनुपर्छ, पोर्चुगल आउनुपर्छ, पेपर बनाउनुपर्छ भन्ने पनि हो। तर आइसकेपछि के गर्ने त भन्ने कुरा चाहिँ कामै पाउँदैन, काम नपाइसकेपछि त्यो कन्डिसनमा चाहिँ आउनु हुँदैन भन्ने पनि लाग्छ मलाई चाहिँ। नआउँदा राम्रो चाहिँ म यसरी भन्छु, किनभने आएर काम पाएर केही गर्न सक्यो त राम्रो, सकेन भने त फेरि गाह्रो त्यो। र केही समयसम्म अब सबैजना सबै देशको मान्छेहरूले बुझेर नआए चाहिँ राम्रो, किनकि यसलाई केही हो हल्का हुन्थ्यो, हल्का भएपछि तपाईँ हामी सबैले काम पाउँथ्यौँ भन्ने नै हो। त्यही हो। तर आउन चाहनेहरू जो सङ्घर्ष गर्न चाहनुहुन्छ उहाँहरू आउनु होला। आइसकेपछि दुःख सुख त त्यही हो, जीवन हो, भोग्नुपर्छ, भोगिन्छ। अब 3 महिना काम दिएपछि फेरि काम दिने कि नदिने भन्ने पनि हुनसक्छ, कन्टिन्यू दिने हो कि भन्ने पनि हुनसक्छ। पेपर बनाएपछि फेरि तपाईँलाई काम मन नपर्न सक्छ, विशेष खेतीको काममा नै आउने होला सायद मेरो विचारमा। अब फेरि काम खोजेर जानुपर्ने हुन्छ, काम गएपछि कामको ठेगानै हुँदैन, कतिखेर तपाईँलाई कहाँनिर निकालिदिन्छ भन्ने ठेगाना हुँदैन। 100% दिने कोसिस गर्नुहोस्, तपाईँको 100% जिउ ज्यान पसिना होइन रगतै बगाए पनि कमी हुनेवाला छ, किनभने तपाईँ जस्तो मान्छेहरू छ्यापछ्याप पाइन्छ, म जस्तो मान्छे छ्यापछ्याप पाइन्छ। त्यो भएको कारणले कहिले पनि कम्पनीलाई चाहिँ सेटिस्फाई गर्न सकिन्न। मैले देखेको चाहिँ जस्तै हामीले पनि धेरै गरेको हो काम, अन्य देशमा काम गर्दाखेरि कस्तो इज्जत गर्छ अन्य देशहरूमा, तर यहाँ वर्करको भ्यालु नै देख्दिनँ, त्यो भ्यालुलेस। किन त त्यो हामी आफैले गरेको, हामी आफै भित्रबाट भएको, हामी आफै भित्रबाट सिर्जना भएको त्यो चिजहरू, त्यो समस्याहरू हामी आफैले निर्माण गरेको त्यो समस्याहरू। किनभने कामभन्दा हामी मान्छे धेरै भइदियौँ, कारण त त्यही हो, त्यही हो। विशेष त यो भिडियो विशेष सुयोग रिमाल भाइको लागि भएको कारणले गर्दा उहाँकै सवालको जवाफ भएको कारणले गर्दा अलिकति फोकस म उहाँलाई नै गर्छु। तपाईँको सवालको जवाफ सायद कम्प्लिट भयो होला, तपाईँको कार्ड बन्छ नै, 3 महिनाको वर्क पर्मिट हुन्छ, त्यसकै आधारमा पनि तपाईँको बन्छ। यही भने बाँकी छन्, तपाईँहरूले भिडियो हेर्नु होला, अन्यतिर अन्य पनि हेर्नु होला कसरी के हुन्छ भन्ने त छ्यापछ्याप युट्युबमा भिडियो पाइन्छ। र पनि म चाहिँ कस्तो भने अब त्यो अन्य के हो भनेर पढ्ने भन्दा नि म आफैले गरेको चिजहरू, मैले गरेको कामहरूको एक्सपिरियन्स नै भन्ने गर्छु, बताउने गर्छु। अब यो यति धेरै त्यत्रो विद्वान महाविद्वान त म होइन, तर पनि मसँग भएको चाहिँ एक्सपिरियन्सहरू चाहिँ भन्ने गर्छु। भिडियो हो, भिडियो बनाउने गर्छु, भ्लग गर्ने गर्छु बेला बेलामा टाइम मिलेसम्म। यसै गर्दाखेरि भ्लग हुँदै गर्दा सायद भाइसँग मेरो भिडियो पुगेरै होला, सायद मन पराएरै होला, सायद भाइले चाहिँ भिडियोलाई चाहिँ लाइक कमेन्ट गर्न थालेको सायद। हस् साथीहरू, आजको भिडियोमा यतिकै, बाँकी अर्को भिडियोमा फेरि पनि भेट्नेछु। र जाँदा जाँदै यहाँलाई के भन्न चाहन्छु भने यदि मैले बनाएको भिडियोहरू, मेरो भ्लगहरू यहाँलाई मन पराउनुहुन्छ भने, यदि मन पर्यो भने यहाँलाई कृपया गरेर सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरेर साथ दिनुहोला, हौसला स्वरूप यसलाई चाहिँ सेयर कमेन्ट पनि गरिराख्नु होला भन्न पनि चाहन्छु। र विशेष यो यस्तो भनेर चाहिँ युट्युबको चाहिँ धेरै दिनपछि यो 1 वर्ष लगभग पनि क्रस भयो, मेरो 1 वर्ष 1.5 वर्ष क्रस भयो यो च्यानल क्रिएट गरेको चाहिँ। त्यो हिसाबले चाहिँ अहिले मेरो सब्सक्राइबर चाहिँ डाउन भएको छ, 100जना, केही मैले 100जना नै डाउन भएको छ, किनकि 365 दिनको काउन्टिङ हुँदैछ, काउन्टिङ हुँदाखेरि चाहिँ सब्सक्राइबर डाउन हुँदैछ। 700 कति थियो, 600मा झऱ्यो, 680 कति चाहिँ 100जना मेरो चाहिँ झरेको छ दिन प्रतिदिन। भोलि एक दिन दुई दिन गर्दाखेरि चाहिँ बढ्दो होइन घट्दो क्रममा गइरहेछ मेरो च्यानल। जो सब्सक्राइबर अथवा सब्सक्राइब गर्नुहुने अथवा मेरो नरेन्द्र राणा भ्लगमा जोडिने मेम्बरहरू कम हुँदै गएको छ। कृपया गरेर भ्लगलाई सब्सक्राइब गरेर साथ दिनु होला पनि भन्न चाहन्छु। र धेरैभन्दा धेरै सब्सक्राइब गर्नुभयो भने छिट्टै पनि हाम्रो फ्यामिली ग्रो हुनेछ, 1000 2000 गर्दै हामी ग्रो पनि हुनेछौँ। र यहाँहरूलाई विशेष त अब भ्लग हो, भ्लगमा म कहाँ पुग्छु के गर्छु भन्ने खालको त्यस्तै खालको हुन्छ। र बिचबिचमा यहाँहरूले चाहनुभयो भने त्यो यस्तै खालको चाहिँ सूचना जानकारीमूलक केही भिडियो पनि आउन सक्छ, यहाँहरूको इच्छाअनुसार, माग अनुसार। यहाँहरू भन्नुहोला, कमेन्ट गर्नुहोला, कमेन्टको आधारमा मैले जानेको एक्सपिरियन्सहरू सेयर गर्नेछु। हस् त नमस्ते, यहाँहरू सबैको दिन शुभ बितोस्, धन्यवाद।